बच्चा हुर्काउँदाखेरि गर्न नहुने कुराहरू, अरूको अगाडि आफ्नो बच्चाको कुरा नकाट्ने, कसैसँग पनि आफ्नो बच्चाको बारेमा नराम्रो नभन्ने। अरूले आएर केही नराम्रो भन्छ भने नि के भयो त, हुर्किँदैछ, सिक्दैछ, म पनि त्यस्तै थिएँ, तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो होला, उमेर सँगसँगै सिकिहाल्छ नि, कति ज्ञानी छ, कति राम्रो छ, कति कुराहरू सिक्दैछ, सुधार्दैछ। अब भर्खर भर्खर आएको छ संसारमा, तपाईँ म जस्तो 40 वर्षको एक्सपिरियन्स छैन उसको, त्यही 5-7 वर्ष 10-12 वर्षको एक्सपिरियन्स त हो नि, गरिहाल्छ नि, कति पिर्ती गर्नुपर्ने र गर्नु पर्दैन भनिदिने। आफ्नो बच्चाको अरूसँग कुरा नकाट्ने, अरूलाई नभन्ने। सामाजिक सञ्जालमा अरू मान्छे आएर ए तैँले यस्तो गरेर हुर्काइस्, त्यस्तो गरेर हुर्काइस् भन्यो भने के भयो त, सिक्दैछ नि भनेर आफ्नो बच्चालाई आफूले डिफेन्ड गर्ने। त्यो बच्चालाई तपाईँले भनेको हरेक कुरा सुनिरहेको हुन्छ। उसले केही बिगार्यो, गल्ती गर्यो भने ठिकै छ नि बाबा, यस्तो गरेन अर्को तरिकाले गरौँ न त, अर्कोचोटि यसरी गरौँ न त, मैले त त्यसरी नजानेको यसरी गर्दा कस्तो होला त भनेर उसलाई सोध्ने। बच्चालाई आफूले विश्वास गर्ने, आफूले ट्रस्ट गरेको बच्चाको त सबैको सबभन्दा ठुलो चियर लिडर भनेकै संसार जोसुकै जे भए पनि आमा चाहिँ नि बच्चाको सबभन्दा ठुलो सपोर्टर हुन्छ क्या। किनकि तपाईँबाट, तपाईँको हो नि त ऊ त एक्सटेन्सन के, तपाईँबाट सिकिरहेको हुन्छ नि कति कुराहरू। तपाईँले नै गाली गर्नु थाल्नुभयो, तपाईँले निकम्मा भन्नुभयो, यो भन्नुभयो, पिट्नुभयो, बच्चाले त कहाँ जाने, को छ, कोही पनि छैन नि त, बच्चाको त को छ अरू, छैन नि त। त्यही भएर बच्चालाई, बच्चाको बारेमा बच्चालाई त पनि यस्तो उस्तो भनेर आफूलाई रिस उठ्यो, आफूले भनेको जस्तो मानेन भनेर तुरुन्तै यताउता, अह, तपाईँमा समस्या हो त भनेको। बच्चाले तपाईँकोलाई ऐना देखाइदिरहेको हुन्छ। केही बच्चाले टेरेको छैन, झर्केको छ, रिसाएको छ, फन्किएको छ, यसो छ उसो छ भने ठ्याक्कै ए मलाई ऐना देखाइरहेछ भनेर सम्झेर आफ्नो व्यवहार सुधार्ने, आफ्नो व्यवहार सुधार्ने। बच्चाको बारेमा नराम्रो कसैसँग कुरा नगर्ने। कसैले आएर भन्छ नि भने पनि के भयो त, सिकिरहेछ, के फरक पऱ्यो त, ठिकै भइहाल्छ नि, गरिहाल्छ नि भनेर बच्चालाई आफूले विश्वास गरेको, आफूले उसलाई ट्रस्ट गरेको जहिले पनि देखाउने। बुझ्नुभयो आमाहरू? मैले ठुलो गल्ती देख्छु क्या, मैले हेर्ने मान्छेहरूलाई पनि होइन, मेरो बच्चा यस्तो छ उस्तो छ उस्तो छ भनेर कति वर्ष भन्दैन, 10 वर्ष 12 वर्ष, यति म्यानुपुलेटिभ छ, यस्तो गर्छ, यस्तो नार्सिस्ट छ, यो छ त्यो छ भनेर भन्छन् होइन। म चाहिँ नि त्यसरी लेबल गाउने होइन, त्यो क्लिनिकल टर्म हो। आफूले भनेको मान्दैन, आफूले तरिकाले भएन भन्दैमा लडीबुडी खेल्ने होइन तिमी, सबभन्दा समस्या तिमीमै छ भनेर भन्छु कि म चाहिँ त्यसरी च्यालेन्ज गरिदिन्छु कि आमाहरूलाई पनि। त्यो बच्चालाई के थाहा छ, 18-20 वर्षमा त उसको व्यक्तित्व बनिरहेको हुन्छ, त्योभन्दा अरूलाई केही पनि थाहा छैन। तिमीले जे जे खुवाइरहेको छौ त्यतै त्यो खालको चाहिँ नि बेहोरा देखाउँछ। पहिला राम्रो खानेकुरा खुवाउ न भने जस्तै हो के हुन्छ नि, पहिला राम्रो व्यवहार स्वभाव देखाउ न, मोडलिङ गर न, तिमीले राम्रो व्यवहार गर्यो भने न उसले गर्छ। बुझ्नुभयो तपाईँहरूले पनि? बच्चाको बारेमा नराम्रो कुरा नगर्नु।